कैलालीको धनगढी उपमहानगरपालिकामा घरबाट निस्कने वस्तु जथाभावी फाल्दा धनगढी क्षेत्रका खोला र खाली ठाउँ कुरूप बन्दै गएका छन्। नगरपालिकाले फोहोर व्यवस्थापन र फोहोर उठाउनको लागि ट्र्याक्टर र टिप्परहरू पठाउने गरेको भए पनि भित्री टोलहरूमा गाडी नजानाले फोहोर खोलामा फालिने गरेको छ। पटक पटक नगरपालिकालाई फोहोर उठाउने गाडीको व्यवस्था गरिदिन आग्रह गरे पनि फोहोर उठाउनको लागि पहल नगरेको स्थानीयको गुनासो छ।
खोलाको छेउमा फोहोर त धेरै भएको छ, अनि गाडी आएको आजसम्म देखेको छैन मैले। अब धेरै कुरा हुन्छ, फोहोर मैलाले अब सबै समाजलाई असर पर्ने भयो।
हप्ताको एक दिन नगरपालिकाको गाडी आउँछ, आफ्नो बाउन्ड्रीभित्रै राखेर त्यसलाई गेट किनारमा राखेर त्यो फोहोरलाई त्यही गाडीसँग पठाउन सकिन्छ।
धनगढीको तारानगर हसनपुर क्षेत्र कैलाली बहुमुखी क्याम्पस जाने बाटोमा प्लास्टिक तथा सडक आसपास किनारामा फोहोर वस्तु थुपारेको देखिन्छ, तर पनि सम्बन्धित निकायहरूको ध्यान जान सकेको छैन। यता नगरपालिकाले भने बजारको मुख्य सडक मात्र नभई भित्री शाखा सडकमा पनि फोहोर संकलनका लागि नगरपालिकाको गाडी लैजाने निर्णय भइसकेको नगरपालिकाले जनाएको छ। प्रत्येक घर धनीले आफूसँग भएको सड्ने वस्तुलाई आफै व्यवस्थापन गरेर राख्न सक्ने भएकाले नसड्ने फोहोर वस्तुलाई नगरपालिकाको फोहोर उठाउने गाडीमा राख्नुपर्ने र केही समयमै यो समस्या समाधान हुने धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर बडले बताउनु भएको छ।
आफूसँग निस्किएको फोहोरहरू आफ्नै घरमा राखिदिनु हुन उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो गाडी गएपछि हाम्रो गाडीले सिटी बजाउला अथवा हाम्रो गाडीले घन्टी बजाउला, गाडी आएपछि मात्रै फोहोर फाल्ने किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय फोहोर व्यवस्थापन कैलालीको मात्र नभई देशभरि नै ठूलो समस्या बनेको छ। समय समयमा डम्पिङ साइटका स्थानीयहरूको विरोध, फोहोर उठाउन नगरपालिकाको गाडी नआउने, ठाउँ ठाउँमा फोहोरको डंगुर हुने जस्ता समस्याहरू आइरहेका हुन्छन्। फोहोर व्यवस्थापनका लागि कुहिने फोहोरको मल बनाउने र नकुहिने फोहोरलाई पुनः प्रयोगमा ल्याउने कार्यक्रमहरू जरुरी देखिन्छ। कैलालीबाट सहकर्मी श्रवण देउबाको रिपोर्ट।